बिस्तारै नदौड, सबै सँगै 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 सँगसँगै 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 सम्पूर्ण सहभागी साथीहरू सबैलाई सँगसँगै गइदिनु हुन अनुरोध गर्छौँ। हामी मासिक श्रृङ्खलाको आज 13औं सत्तर साथ दिने जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पोखराप्रति हामी आभारी छौँ। नेपाल प्रहरी वडा प्रहरी कार्यालय रामबजारप्रति हार्दिक
धन्यवाद। Good morning. सबैजनाले भन्नुहोस् त good morning. Okay, we like that. यता हाम्रो अरू रनर साथीहरू पनि अगाडि आइदिनुहोस् न प्लिज। यता बाबुहरू सफल यतातिर उभिनुहोस् त, वार्मिङ अपहरू त्यता गर्दै गर्नु। ओके, धन्यवाद छ महेशजी, हाम्रो संस्थाको सचिवजी हुनुहुन्छ। म धेरै लामो स्पिच छैन मेरो, तर एकदम इम्पोर्टेन्ट पोइन्ट्सहरू छ है। यो कार्यक्रमको अध्यक्ष एवं हाम्रो यो पोखरा म्याराथन नेपाल भूतपूर्व खेलाडी मञ्चको अध्यक्ष आदरणीय दिलबहादुर गुरुङज्यू। आज हामीसँग एकदमै विशेष व्यक्ति हुनुहुन्छ, सानो सानो भाइ बहिनीहरू। We have a special guest today, Kalika गणको गणपति सूर्य तिमिल्सिनाज्यू, एसपी साहब हुनुहुन्छ। कृपया एकचोटि हात उठाइदिनुहोस् त। We are very much honour है, उहाँ हाम्रो कार्यक्रमको लागि आइदिनु भएको छ। यहाँलाई स्वागत लगायत हाम्रो सम्पूर्ण आयोजक साथीहरू। अनि हामीले देखिरहेछौँ नयाँ नयाँ आज पहिलो पटक यो हाम्रो अभियानमा सहभागी हुन आउनु भएको छ विभिन्न साथीहरू। र सबैभन्दा महत्त्वपूर्ण हाम्रो भाइ बहिनीहरू, एकचोटि हाम्रो भाइ बहिनीहरू यता सुन्नुहोस् त, एकचोटि ताली बजाइदिनुहोस् त हाम्रो भाइ बहिनीहरूलाई। ओके, हामी तपाईँहरूलाई किन एप्रिसिएट गर्छौँ भने आफूहरूको उमेरको भाइ बहिनीहरू they are still in the bed. शनिबार भनेको छ, अझ पनि बिस्तारामा सुतिराख्नु भएको छ। ओके, तर आफूहरू बिहान बिहानको चिसो यो च्यालेन्जलाई पनि फेस गरेर तपाईँहरू यहाँ आउनु भएको छ। It's a great comfort zone भन्छ अघि। Those who can break your comfort zone, you will progress a lot in the future. अघि यो कम्फोर्टेबल, जहिले नि कम्फोर्टेबल भएर बस्नु हुँदैन मान्छेको जीवनमा। त्यो कम्फोर्टेबल जोनलाई ब्रेक जसले गर्न सक्यो उसले प्रगति गर्छ। अनि आफूहरू पनि सानो सानो भाइहरू देखिरहेको छौँ हामीले, आज फर्स्ट टाइम आउनु भएको छ। हाम्रो मेन उद्देश्य पनि के हो भनेदेखिलाई पोखरालाई हेल्दी सिटीको रूपमा डेभलप गर्ने। अहिले सङ्ख्या हेर्दाखेरि त्यति धेरै नहोला, तर सुरुवात एकदमै राम्रो भएको छ। आज हामी 13औं सिरिजमा छौँ। र भाइ बहिनीहरू, तपाईँहरू अब जुन अभियानमा लाग्नु भएको छ नि, आफ्नो स्ट्रेन्थ अनुसार दौडिने है। फर्स्ट हुनुपर्छ भन्ने कुरा होइन, जहिले पनि फर्स्ट हुन सकिँदैन, तर प्रयास गर्ने हो है। थाहा छैन यही समूहबाट भोलि नेसनल च्याम्पियनहरू उत्पादन हुन सक्छ। हाम्रो जिटी बहिनी कहाँ छ? Angela GT, where is Angela? Angela, can you come forward? एकछिन यहाँ आउनुहोस् त, एकछिन यहाँ आउनुहोस्। एन्जेला जिटी भन्ने नानी कन्टिन्युसली 12 पटकसम्म ऊ फर्स्ट भएको छ गर्ल्सको क्याटेगोरीमा। Can imagine, is from Ghachok, Ghachok भन्ने गाउँबाट आउनुभएको। बिहानै उसको बाबाले लिएर आउनुभएको। उहाँको बाबा कहाँ हुनुहुन्छ? कमलजी कहाँ हुनुहुन्छ? यो चाहिँ गार्जेन्सको सपोर्ट होइन, गार्जेनको सपोर्ट, उसको आफ्नो मेहनत र उसले ल्याएको इनबर्न क्वालिटी, यो सबै कुराहरू मिल्नुपर्छ। अनि हामी आयोजकहरूले मिलेर उसलाई हामी केही न केही सपोर्ट गरिरहेको छौँ। हामीले उसलाई रनिङ सुजबाट एवार्ड गऱ्यौँ होइन, उसले भोलि धेरै राम्रो गर्न सक्छ अनि आफूले पनि यस्तो गर्न सक्छ हगि। त्यस कारणले आयोजक पनि चाहियो, दौडिने मान्छे पनि चाहियो, भोलिन्टियर पनि चाहियो, फाइनेन्सियल कुराहरू पनि चाहियो। यो सबै कुराहरू यसरी चाहिँ नै तपाईँ आफूहरू कन्टिन्यू गर्नु। Thank you Angela. अनि यहाँ अरू सिनियर दाजुभाइहरू आज हामीले देखिरहेछौँ। खास गरेर के हो भने आजको क्याटेगोरी भाइ बहिनीहरूको चाहिँ हामी मेडल र सर्टिफिकेट दिन्छौँ। सिनियर दाजुभाइहरू दिदीबहिनीहरूको लागि यो इन्करेजमेन्ट हो। हामीले हाम्रो अलिकति माइन्डसेट के छ भने दौडेपछि जितिहाल्नु पर्ने, मैदानमा खेल्न लागेपछि जितिहाल्नु पर्ने, त्यो होइन।
प्रतिस्पर्धा तपाईँको आफैसँग हो भन्ने त्यो थिम लिएर हामी अगाडि बढिरहेका छौँ। धेरैको सपोर्ट छ। हामीले विभिन्न क्याटेगोरीको, मिडियाको, जनप्रतिनिधिको, होइन, हामी इभन हामीले दृष्टिविहीन भाइ बहिनीहरूको दौडहरू गरायौँ, होइन, ओभर एज होइन कि सिनियर सिटिजनको हामीले दौडहरू गरायौँ, आमो समूह गरायौँ। यसरी भेराइटिज हो। हाम्रो विशुद्ध उद्देश्य छ पोखरालाई स्वस्थ सहर बनाउने। स्वस्थ सहर बनाउने क्रममा नयाँ नयाँ ट्यालेन्टहरू पनि निस्किँदै जानेछ। यति भन्दै तपाईँहरू सबैलाई अल the best. बाटोमा तपाईँ कन्फ्युज हुनै पर्दैन। बाटोमा हाम्रो भोलिन्टियरहरू हुनुहुन्छ, प्रहरी दाजुभाइहरू हुनुहुन्छ है, अनि सबैजना अवेर हुनुहुन्छ ओके। अनि हामी एम्बुलेन्स छ, मेडिकल सपोर्ट छ, चिन्ता नगरिकन दौडिनु होला। Wish you all the best. Thank you, thank you.
धेरै धेरै धन्यवाद आदरणीय दाई तेज गुरुङ। सबै खेलाडीहरूलाई हाम्रो अवधारणा र खेलसँग सम्बन्धित धेरै कुराहरू गर्नुभएको छ। भाइ बहिनी, खेलाडी भाइ बहिनीहरूले सबैले उहाँले बोल्नुभएको, उहाँले निर्देशन गर्नुभएको कुरालाई फलो गर्नुहुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। र अब हामी आजका प्रमुख अतिथि सशस्त्र प्रहरी बल कालिका गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक आदरणीय सूर्य तिमिल्सिना सर, जो हाम्रो आज प्रमुख अतिथि उनको रूपमा हुनुहुन्छ, उहाँलाई प्रमुख अतिथिको मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष दिलबहादुर गुरुङज्यू र यस पोखरामा खेलका विभिन्न जगतको, खेल जगतको विभिन्न ओहदामा बसेर आज खेल संसारलाई एउटा ठुलो उसमा पोखरेलीलाई खेलमा ठुलो सहयोग पुर्याउनु भएका हाम्रो तेज गुरुङ दाई लगायत यस भूतपूर्व खेलाडी मञ्चका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज 12औं 13औं श्रृङ्खलामा सञ्चालन गर्नलाई उहाँहरूले गर्नुभएको योगदान र यो अवस्थासम्म ल्याइ पुर्याउनु भएकोमा सम्पूर्ण यस भूतपूर्व खेलाडी मञ्चका पदाधिकारीज्यूहरूलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र सबै भाइ बहिनीहरूलाई आज जो दौडको लागि तयारी भएर बसिरहनु भएको छ उहाँहरूलाई म बेस्ट विशेष भन्न चाहन्छु। तपाईँलाई शुभकामना छ। यो दौड भन्ने कुरा म जित्छु, म गर्छु, म अगाडि आउँछु भन्ने भावना हुनुपर्छ। भनेको म चाहिँ गाह्रो हुन्छ, यो सबैलाई थकै लाग्छ, सास फेर्न गाह्रो हुन्छ, तर पनि म अगाडि आउँछु, म बढ्छु, म आफूभन्दा अगाडिकोलाई म जितेर अघि आउँछु भन्ने भावनाले दौड्यो भने त्यो सफल हुन्छ। त्यो कहिले पनि यो थकान महसुस गर्नु भएन। Will power, जसको will power छ त्यसले चाहिँ अवश्य पनि यो उसमा जित्छ र सबैजना फर्स्टै हुन्छ भन्ने छैन। तपाईँहरू फेरि फर्स्टै हुनुको लागि बाटोमा दौड्दाखेरि आफ्नो सुरक्षा, आफ्नो उसलाई पनि ख्याल राख्नु होला, त्यहाँ बाटोको ट्राफिकलाई पनि ख्याल राख्नु होला। र सबैजना चाहिँ यो उसको दौडमा चाहिँ यो रन फर मेन्टल हेल्थ भन्ने उ छ। हामी फिजिकल्ली मात्रै फिटनेस भएर हुँदैन, हामी चाहिँ यसमा मेन्टल्ली हेल्थको लागि पनि हाम्रो विभिन्न किसिमका एक्सर्साइज, फिजिकल एक्सर्साइज हुनुपर्छ। र यो भूतपूर्व खेलाडी मञ्चले यस्तो कार्यक्रमहरू आयोजना गरेर सम्पूर्ण पोखरेलीहरूलाई एउटा फिजिकल्ली मात्र होइन मेन्टल्ली हेल्थ गर्नुपर्छ। रन मार्फत एउटा सबैलाई एक ठाउँमा जुटाउनु भएको छ। यस्ता कार्यक्रमहरू सम्पूर्ण वडाहरू, सम्पूर्ण महानगरपालिका हुँदै कास्की जिल्लाभरि नै यसको व्यापक रूपमा यो बढ्दै जाओस्, त्यसले चाहिँ एउटा संस्थागत रूपमा यो अगाडि बढोस् भन्ने म शुभकामना व्यक्त गर्दै आजको यो रन सुरुको लागि, यो कम्पिटिसनको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद आजका प्रमुख अतिथि आदरणीय सशस्त्र प्रहरी बल कालिका गणका गणपति सशस्त्र प्रहरी उपरीक्षक सूर्य तिमिल्सिना सर। उहाँ हाम्रो कास्की जिल्लाकै हुनुहुन्छ, उहाँ बुढी बजार निवासी पनि हुनुहुन्छ। आफ्नै जिल्लामा सेवा गर्ने अवसर प्राप्त भएको छ। सरलाई यो कार्यकालको लागि नेपाल भूतपूर्व खेलाडी मञ्चको तर्फबाट हामी हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ, सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छौँ। सशस्त्र प्रहरी बलका कालिका गणका गणपति आदरणीय सूर्य तिमिल्सिना सरलाई टेक्निकल समितिका संयोजक जो तण्डुकारज्यूलाई राष्ट्रिय झन्डा हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। टेक्निकल समितिका संयोजक विश्व तण्डुकारज्यूलाई आजका प्रमुख अतिथिज्यूले राष्ट्रिय झन्डा हस्तान्तरण गरेर कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू ताली बजाएर यहाँले उहाँलाई सपोर्ट गर्नुहुन अनुरोध गर्छु र टेक्निकल समितिका संयोजक विश्व तण्डुकारज्यू कार्यक्रम सञ्चालन गरिदिनु हुन अनुरोध गर्दछु। उहाँले क्ल्याप बोर्ड बजाएर दौड सुरुवात गर्नुहुनेछ। बिस्तारै नदौड, सबै सँगै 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 सँगसँगै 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 सम्पूर्ण सहभागी बिस्तारै नदौड, सबै सँगै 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 सँगसँगै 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 सम्पूर्ण सहभागी साथीहरू सबैलाई सँगसँगै गइदिनु हुन अनुरोध गर्छौँ। हामी मासिक श्रृङ्खलाको आज 13औं सत्तर साथ दिने जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्की पोखराप्रति हामी आभारी छौँ। नेपाल प्रहरी वडा प्रहरी कार्यालय रामबजारप्रति हार्दिक।
नेपाल भूतपूर्व खेलाडी मञ्चले आयोजना गर्ने यो अन्तर्राष्ट्रिय म्याराथन अन्तर्गत नेपाल भूतपूर्व खेलाडी मञ्च 25औं वर्ष प्रवेश गरेको अवसरमा यो वर्ष 12 महिना 12 कार्यक्रम अन्तर्गत यति बेला यो मासिक तथा साप्ताहिक दौड अन्तर्गतको दौड प्रतियोगिता भइरहेको छ। आजको यो दिनमा यहाँ विद्यार्थी दौड र अन्य खुला दौड पनि रहेको छ। यो 5 किलोमिटर दौड अन्तर्गत यति बेला पोखरा रङ्गशालाको फुटबल ग्राउन्डबाट सुरु भएको यो दौड अहिले पोखरा रङ्गशालालाई परिक्रमा गरेर बिस्तारै अगाडि बढिरहेको छ। बिहानको यो समय तपाईँ हेरिरहनु भएको छ र दौड अन्तर्गत नै नेपाल भूतपूर्व खेलाडी मञ्च जो अन्तर्राष्ट्रिय म्याराथनको आयोजक संस्था हो उसले यो प्रतियोगिता आयोजना गरिरहेको छ र पोखरामा एउटा दौड संस्कृतिको विकास गर्नको लागि जुन हिसाबले नेपाल भूतपूर्व खेलाडी मञ्च लागिरहेको छ त्यसमा हामी सबैले प्रशंसा गर्नुपर्छ। र यहाँ देख्न सक्नुहुनेछ यति बेला धावकहरू बिस्तारै दौडिरहनु भएको छ, विद्यार्थीहरू, र यति बेला क्रममा यहाँ भोलिन्टियरहरू पनि खटिरहनु भएको छ र यहाँ दौडमा धेरै भाइ बहिनीहरू दौडिरहेको अवस्था छ। हेर्न सक्नुहुन्छ यहाँ अब को पहिलो हुने को दोस्रो हुने भनेर दौड यति बेला भइरहेको छ। फर्स्ट सेकेन्डको खिच्नु पऱ्यो कि छोड्यो तिमी? यता त भित्र छिरेको खिच्नु पऱ्यो नि, भित्र त छिरिसक्छ नि यिनीहरू त, हिँड माथि जाऊँ है।
हजुर, भित्रभित्र मात्रै हो र अहिले
अँ अब त फर्किहाल्छ नि, हिँड माथि हाल्नु भयो।
उसमा होइन र?
होइन नि,
बुद्ध चोकतिर जान्दैन र?
होइन जाँदैन, त्यतै फर्काउनु
बुद्ध चोकतिर जान्छन् जस्तो लाग्थ्यो त, जान्दैन र आजभोलि?
होइन गयो नि ऊ हुन्छ कि त्यो होइन, यहीँ खिच्दै हो, भित्र छिरिहाल्छन् कि।
होइन, अस्ति नै त जानुभएको थियो नि त, त्यही भएर बाहिर पनि खिच्नुभएको थियो, अनि त्यही भएर कि।
अब हामी उताबाट घुमेर आउँदा त छिरिसक्छ नि यिनीहरू।
हो, त्यसो भए यहीँ यति लर राख।
अँ अँ भयो छोड्यो, यति हिँडेको भयो होइन, त्यही अँ।
फेरि मलाई सरले कराउनुहुन्छ कि भनेर भइहाल्यो है।
यो हो नि ल, last finishing 120 meter ल, 120 ल, second position, third position, come on man, you're the young person man. ल ल ल, सेकेन्डमा जाऊ त, फोर्थ, थर्डमा जाऊ त, finishing, last finishing, good, शाबास। 120 meter.
120 meters, come Angela ल ल last, come on, come on, come on, 120 meter. स्याबास, गुड जब। पहिलेको भन्दा धेरै राम्रो छ। ल स्याबास, come on, come on, last, last. Keep it up, come on. Wow, Angela, good position, yeah, okay. Good, स्याबास, स्याबास सानो। Yes, come on, come on, come on. लास्टमा त एकदम स्टेप लामो लामो बनाउँदै। स्याबास, अब 120 meters, come on. ऊ यस्तो राम्रो, यो लास्टमा यस्तो हुनुपर्छ ल, come on. ल कुन चाहिँले त्यो फेरि त्यस्तो लगाइदिए राम्रो छ। ल स्याबास, यत्तिको हो नि यिनीहरू त भोलिको दौड गर्ने यिनीहरू हो नि। ल स्याबास, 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 ल come on, 120 meter, come on, स्याबास, स्याबास, ल यो लास्ट।
हाम्रो आया भाइ आउनुभयो 1230 को, ताली बजाउनुहोस्। ल अर्को हाम्रो सिनियर रनर्सहरू आउनु भएको छ, भेरी गुड। ल ताली बजाउनुहोस्, ताली बजाउनुहोस्। स्टुडेन्ट क्याटेगोरीको छुट्याउनुहोस् है, को कोले हो स्टुडेन्ट क्याटेगोरी। भेरी 212, ताली ताली ताली, शाबास, 1367, भेरी नाइस, भेरी नाइस नानी, शाबास, गुड। अर्को भाइ आउनु भएको छ 851 स्पिड, ल 266 को नानी, ताली बजाउनु सबैले, 1368 को नानी, भेरी नाइस, कस्तो राम्रो फाइनल, गुड गुड।
ल सेतो टी सर्टमा 495, 495लाई चाहिँ स्वागत गरिदिनु होला। यसै गरेर सानो नानु आउँदैछ 1452, कङ्ग्रेचुलेसन्स। ल धेरै धेरै बधाई छ तिमीलाई। 3 उहाँहरूले पनि क्रस गरिसक्नु भएको छ।
नेपाल भूतपूर्व खेलाडी मञ्चद्वारा आयोजित आज 2082 साल पुस 19 गते हामीले गत 2081 साल पुस महिनाबाट सुरुवात गरेको मासिक साप्ताहिक दौड जो विद्यालय स्तरका भाइबहिनीहरूलाई लक्षित गरेर 5 किलोमिटरको दौडको आयोजना गरिएको थियो, त्यो दौडको आज एक वर्ष पुरा भएर 13औँ श्रृङ्खलामा प्रवेश गरेको छ। एक वर्षसम्म सफलतापूर्वक कार्यक्रम सम्पन्न भएको छ। यो कार्यक्रम सम्पन्न गर्नको लागि हामीलाई सहयोग गर्ने सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र नेपाल भूतपूर्व खेलाडी मञ्चले राष्ट्रको लागि भोलि राष्ट्रको प्रतिनिधित्व गर्नको लागि खेलाडी उत्पादन गर्ने हेतुले विद्यालय स्तरका भाइबहिनीहरूलाई लक्षित गरेर यो कार्यक्रम सञ्चालन गरिरहेको छ। साथसाथै यो वर्ष नेपाल भूतपूर्व खेलाडी मञ्चको रजत वर्षको पनि अवसर हो। 2058 सालमा स्थापित यस संस्था आफ्नो 25औँ वर्षमा अगाडि बढिरहेको छ र निरन्तर रूपमा नेपाल भूतपूर्व खेलाडी मञ्चले सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताहरू गर्दै आइरहेको पनि छ। आगामी फागुन 2 गते शनिबारको दिन 20औँ श्रृङ्खलाको सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिता आयोजना हुन गइरहेको छ। म आज यसै कार्यक्रम र समय नेपाल मिडिया मार्फत आदरणीय सम्पूर्ण महानुभावहरू, खेलप्रेमी महानुभावहरू, खेलाडीहरू सबैलाई हाम्रो पोखराको मेगा इभेन्ट सफल पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितालाई सफल पार्नको लागि आफ्नो ठाउँबाट सहयोग गरिदिनु हुन पनि हार्दिक अपिल गर्दछु, अनुरोध गर्दछु। र जो खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूले पनि समयमा नै आफ्नो नाम दर्ता गराएर सुरक्षित रहन हुन पनि अनुरोध गर्छौँ। हाम्रा विभिन्न इभेन्टहरू छन्। पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगिताले समाजका विभिन्न क्षेत्रका सबै क्षेत्रवर्गलाई प्रतिनिधित्व गराउनुपर्छ भनेर समाजमा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई व्हिलचेयरको दौडको आयोजना गरिएको छ। नेत्रहीन महिला पुरुषहरूको दौडको आयोजना छ भने म्याराथन फुल 42 किलोमिटर 195 मिटरको म्याराथन प्रतियोगिता छ, हाफ म्याराथन प्रतियोगिता छ, 10 किलोमिटरका इभेन्टहरू छन्, 5 किलोमिटरका इभेन्टहरू छन्। विद्यालय स्तरका भाइ बहिनीहरू जो चाहिँ हिजो आफ्नो खेल जीवन खेलकुद क्षेत्रमा बिताउनुभएका, अहिले भेटरान हुनुभएका सिनियर सिटिजनहरूलाई पनि प्रतिनिधित्व गराएर महिला पुरुषहरूको 5 किलोमिटरको दौडको पनि आयोजना गरिएर विभिन्न इभेन्टहरू छन्। हामीले विभिन्न इभेन्टहरूमा पुरस्कारको व्यवस्था गरेका छौँ, मेडलको व्यवस्था गरेका छौँ, गिफ्ट ह्याम्परको व्यवस्था गरेका छौँ। यसर्थ यो मेगा इभेन्टमा आआफ्नो ठाउँबाट सबै सरकारवालाहरूले सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। साथसाथै विगतका वर्षहरू जस्तै यस वर्ष पनि पोखरामा रहेका विभिन्न सङ्घ संस्थाहरू, आमा समूहहरू, युवा क्लबहरू, सामाजिक सङ्घ संस्थाहरू, विभिन्न जात जातिका समूहहरू, साथै धार्मिक सङ्घ संस्थाहरूले विगतका वर्षहरूमा जस्तै सडकमा उभिएर सडकमा आएर हाम्रा खेलाडीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका पत्रकार साथीहरू, मिडियाकर्मी साथीहरू, निर्णायकहरू सबैलाई एउटा हौसला स्वरूप ताली बजाउनु भएको छ। आफ्नो ब्यानरसहित बाजा गाजासहित चाहिँ बाटोमा निस्किदिनु भएको छ। यस्तै किसिमको कार्य यसपटक आगामी फागुन 2 गते हुने 20औं श्रृङ्खलाको पोखरा अन्तर्राष्ट्रिय म्याराथन प्रतियोगितामा पनि यहाँहरूको सहभागिताको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। म महेश पौडेल, नेपाल भूतपूर्व खेलाडी मञ्चको सचिव। हस्, धन्यवाद।
मेरो नाम आइलाल साई, म नदीपुरवासी, म प्रतिभा स्कुलको ड्राइभर र म सधैँ यो म्याराथनको लागि आफ्नो सहभागिता सधैँ जनाइराखेको छु र म यो आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र आउँदो यो भाइ बहिनीहरूलाई म एउटा उमेरको 58 वर्षको उमेरको भएर पनि म यसमा भाग लिन सधैँ तत्पर रहिरहनेछु।
नमस्ते, गुड मर्निङ। म चाहिँ अनुप केसी, पेसाले ब्याङ्कर्स, ग्रिन डायमन्ड ब्याङ्क लिमिटेड। यो म्याराथनमा चाहिँ केही विगत दोस्रोपल्ट म दौडेँ, कर्पोरेट टुर्नामेन्ट म्याराथन दौडेँ, आज चाहिँ ओपन खालको एउटा म्याराथन दौडिन पाएँ र म आज यसमा सेकेन्ड पोजिसन चाहिँ होल्ड गर्न सकेँ। मेरो अब जस्तो 18देखि 20 मिनटको बिचमा म दौडिन्थेँ भने आज मैले 15देखि 18को बिचमा आफ्नो दौड पुरा गरेको छु र खुसी छु बिहान उठेर दौडिन पाएकोमा। र अब चाहिँ आउँदै गरेको कुन कर्पोरेट एउटा म्याराथन हुँदैछ यो पोखरा भूतपूर्व खेलाडी मञ्च खेलाको, त्यसको त्यो टुर्नामेन्टको लागि म प्र्याक्टिस थियो। Thank you.
यो अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम त समय नेपाल मिडियालाई हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। यो भूतपूर्व राष्ट्रिय खेलाडी मञ्चद्वारा आयोजित यो पोखराको लागि नै एउटा गौरवको यो रनिङ कल्चर विकास गर्नको लागि विभिन्न म्याराथनहरू र यो मन्थली रूपमै चाहिँ यो दौड प्रतियोगिता आयोजना गरिराख्नु भएको छ। उहाँहरूलाई धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु र विशेष गरी यो राम्रो पोखरा स्वस्थ पोखरा भन्ने बनाऊ भन्ने अभियानमा उहाँहरू लाग्नुभएको छ। र आज म पहिलोपटक यो 5 किलोमिटर रनिङ प्रतियोगितामा चाहिँ सहभागी भएँ। सानसाना भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू पनि थुप्रै दौडिराख्नु भएको थियो। उहाँहरूको पछि पछि म आफ्नो दौड चाहिँ 27 मिनटमा कम्प्लिट गर्न पाएँ। खुसी लागिरहेको छ। र म तपाईँहरूको मिडिया मार्फत सम्पूर्ण पोखरेलीहरूलाई के आह्वान गर्न चाहन्छु भन्दा उहाँहरूले मन्थली रूपमै गर्दै आउनुभएको यो दौड प्रतियोगितामा यहाँहरू सबैजना आउनुहोस्, यो दौडमा सहभागी बनाऊ, स्वस्थ बनाऊ र आउँदै गरेको नेक्स्ट मन्थमा I think यो इन्टरनेसनल म्याराथन कम्पिटिसन यहाँ चाहिँ हुँदैछ। यसमा पनि सम्पूर्ण पोखरावासी दाजुभाइ दिदीबहिनीहरूलाई यो दौडमा सहभागी हुनको लागि म आमन्त्रण पनि गर्न चाहन्छु। मेरो नाम चाहिँ नारायण प्रसाद आचार्य, म मदरल्यान्ड माविमा आबद्ध छु।
शालिग्राम पौडेल, उमेर 50 वर्ष। आज यो पोखरा म्याराथनको रजत जयन्तीको अवसरको पनि 13औं श्रृङ्खलामा दौडन पाउँदा खुसी लागेको छ। यो मेरो सफल पोखरा म्याराथनमा आजभन्दा 2 वर्ष अगाडि दौडेको थिएँ रन फर फनमा। त्यो बेला 30 मिनटमा पार गरेको थिएँ 5 किलोमिटर भने गएको महिनाको 13औं श्रृङ्खलामा 12औं श्रृङ्खलामा 35 मिनटमा र अहिले 38 मिनटमा 5 किलोमिटर पार गर्न सफल भएँ। म एउटा के भन्न चाहन्छु भने जुन मेरो पनि 2074 साल चैत 20 गते डबल भल्भ रिप्लेस कार्डियो सर्जिकल गरेको हो, डबल भल्भ रिप्लेस हो। र अपरेसन गरेको जुन स्वास्थ्यमा कमजोर भएका मान्छेहरू अपरेसन गरेका उठबस गर्न मिल्दैन, धेरै यस्तो कडा काम गर्न मिल्दैन भन्ने चुनौतीको लागि पनि यो सक्छन् यिनीहरू, खासै फरक पर्दैन भन्ने चाहिँ जुन आवाज दिनको लागि म दौडेको हुँ, कुनै जित्नको लागि होइन। यो अहिले यो रजत जयन्तीको लगभग तेस्रो पटक।
सबै पटक तपाईँले यो पार गर्नुभएको छ?
पहिलोचोटि मेरो चिप्स बाटोमा खस्यो अनि म सकिनँ। यो गएको महिना र अहिले चाहिँ गएको महिनामा लगभग चाहिँ 38 मिनटमा, अहिले पनि लगभग 38 मिनटमा जस्तै भयो। होइन, यस्ता गेमहरू गर्दै गऱ्यो भने होइन, सब आज यो समयमा म आएँ, भोलि चाहिँ अरू अरू पनि आउन सक्छन्, अरू बिरामीहरू पनि यसमा सहभागी हुन सक्छन्। स्वास्थ्यको लागि दौड हो, सबै आउँ दौडौँ, यस्तो भइदिए धेरै राम्रो हुन्थ्यो। किन भन्दा त्यो कार्डियो सर्जिकल पनि मैले चाहिँ निःशुल्कमा गरेको हुँ। मेरो तर्फबाट त्यो 1-2 लाख खर्च भयो होला, अरू सबै चाहिँ सरकारीबाटै भएको हो।
साई, आइलाल साई, आइलाल साई, तपाईँहरूको जानकारीको लागि उहाँ चाहिँ नि अस्ति हाम्रो एकैछिन है त, उहाँ आइलालको बारेमा मैले भन्दैछु, अगाडि आउनुहोस् त। अस्ति हाम्रो सवारी चालकहरूको पनि इभेन्ट भएको थियो हेर्नुहोस् है, भेराइटिजमा सवारी चालकमा चाहिँ नि विनर हो है, ताली बजाउनुहोस्। उहाँको एकदमै राम्रो टाइमिङ छ। उहाँ हामी चाहिँ सम्भवतः एज क्याटेगोरीमा फेरि हामी उहाँलाई धरान रनमा पनि जाने कुरा भइरहेको छ। पोखरामा विनरहरू ठ्याक्कै पोखरा म्याराथनको नेक्स्ट विक धरानमा दौड हुन्छ। आइलाल शाक्य चाहिँ नि हाम्रो एज क्याटेगोरीमा पोखरा म्याराथनको प्रतिनिधित्व गरेर धरान जाने है, सबै स्पोन्सर चाहिँ नि पोखरा म्याराथनले गर्छ। ल शुभकामना, बधाई। हाम्रो अनुप केसीजी हुनुहुन्छ, एकदम ब्याङ्कर हुनुहुन्छ हाम्रो भाइ है, ब्याङ्कर हुनुहुन्छ। आजको यो अस्तिको यो हाम्रो कर्पोरेट रेसमा पनि उहाँहरूको सक्रियता ज्यादै ठुलो थियो। कर्पोरेट काठमाडौँ पनि जानुभयो होइन। ल ग्रिन डेभलपमेन्ट ब्याङ्कमा सेकेन्ड प्राइज, वा ल यो पोखराको है। अब यो के छ भने यस्तै यस्तै इभेन्टहरूले प्रतिभाहरू विभिन्न एज क्याटेगोरीहरू उत्पादन भइरहेको हुन्छ कि यो रनिङ कल्चरले गर्दाखेरि काठमाडौँमा गएर कर्पोरेट रेसमा सेकेन्ड पोजिसन भनेको it's not a joke. एकचोटि ताली बजाइदिनुहोस् हाम्रो अमृत केसी भाइलाई। अनुप केसी, सरी अनुपजी, कङ्ग्रेचुलेसन्स है, अझै कन्टिन्यू गर्नुपर्छ। अनि अहिले थर्ड भएको भाइ खै, थर्ड भएको भाइको नाम के हो? अशोक कोट। अबिर त होइन लगाइहाल्यो होइन। ठेगाना कहाँ पर्यो? पर्वत। तपाईँ बताउनुहोस् कसरी यहाँ जोडिन आउनु?
नमस्कार सबैलाई। म यो दौड प्रतियोगिता बच्चैदेखि खेलिरहेको थिएँ, अनि यसको लागि स्वास्थ्यको लागि नै दौडौँ भन्नेको चाहनाले सबैलाई दौडौँ भनेर आज यो पार्टिसिपेट भएको। त्यसको लागि जाँदा म तेस्रो चौथो तेस्रो भइसक्यो। यसको लागि यो दौडमा चाहिँ नेपाल भूतपूर्व खेलाडी मञ्चको लागि पछिसम्म हुने र वर्तमान अवस्था र पछिसम्म कायम हुनेछ भनेर दौडेको, यसको लागि धेरै खुसी लागेको छ। धन्यवाद।
बोल्न पनि राम्रो जान्दो रहेछ हाम्रो भाइले, ल बधाई छ। ओके, र यहाँ हाम्रो टेक्नोलोजीलाई अझ बढी परिमार्जन गर्नको लागि हामी त्यो भइरहेको छ। अध्यक्षज्यूले यो धन्यवादको मन्तव्य तपाईँले धन्यवाद राख्दै राखिहाल्नुहोस्।
धन्यवाद सरलाई। आजको यो मासिक दौडको प्रमुख अतिथि श्री सूर्य तिमिल्सिनाज्यू, कालिका गणको गणपति पनि हुनुहुन्छ। हामीलाई धेरै स्वागत गर्न चाहन्छु। हाम्रै पोखराको हुनुहुन्छ। अब आउँदो फागुन 2 गतेमा सशस्त्र प्रहरीका खेलाडीहरू पनि निश्चित रूपले उहाँको तर्फबाट सहभागिता जनाउनेछ र अरू स्वयंसेवक भोलिन्टियर कामहरू पनि उहाँसँग जोडिने अपेक्षा गर्दछौँ। ल सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ डाक्टर चन्द्र गुरुङ, उहाँ चाहिँ हाम्रो आजीवन सदस्य पनि हुनुहुन्छ। र यो मासिक दौडलाई, अस्तिको मासिक दौडलाई आर्थिक रूपबाट रु 15,000 पनि सहयोग गर्नुभएको छ। उहाँको लागि एकपल्ट जोरदार ताली। यसै गरी खुल्ला रूपमा चाहिँ भाग लिने साथीहरू र विद्यार्थी भाइ बहिनीहरू, हामीहरूलाई थाहा छ हामीले यो पोखरा म्याराथनको आयोजक हामी यो साप्ताहिक मासिक दौड विगत पुस महिनाबाट सुरु गरेको आज 13 महिना पुगिसकेको रहेछ। 13औं पटकसम्म पनि लगातार हाम्रो एन्जिला बहिनीले प्रथम नै हुनुभएको छ। उहाँको लागि पनि एकपटक जोरदार ताली। र आज सबै विनरहरू अनि सहभागी साथीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई के भन्न चाहन्छु भने हामीहरूले यो दौड गर्नुको कारण पोखरामा एउटा स्वस्थ नागरिकहरू हुन सकोस् र पोखरालाई एउटा दौडै दौडको सहर गर्ने हाम्रो इच्छा छ। र अब आउने निकट भविष्यमा हामीहरू 33 वडामा पोखरा महानगरपालिकासँग समन्वय गरेर प्रत्येक वडामा प्रत्येक शनिबार साप्ताहिक रूपमा दौड गर्ने हाम्रो अन्तिम लक्ष्य छ। यो कार्यक्रमलाई मेयर साहबले धेरै सकारात्मक रूपमा लिनुभएको छ र गएको पुस महिनामा उहाँ पहिलो संस्करण उहाँको हातबाट हामीले उद्घाटन पनि गरेका छौँ र उहाँ साह्रै सकारात्मक हुनुहुन्छ र आर्थिक हिसाबबाट पनि सहयोग गर्ने वचनबद्धता गर्नुभएको छ। र एक दिन सबै वडामा तपाईँहरू कल्पना गर्नुहोस्, शनिबार 33 वडामा दौड कार्यक्रम हुन्छ। त्यसमा चाहिँ भूपू खेलाडी मञ्चको रोल के हुन्छ भने प्राविधिक पक्ष हामीले सपोर्ट गर्ने र सम्बन्धित वडाले अरू व्यवस्थापनको जिम्मा लिने एउटा सोच छ, आशा छ। हामी सबैको सहयोग भयो भने यो कार्यक्रम पक्का पनि रहनेछ। त्यसले के गर्छ भने त्यसले चाहिँ सानो भाइ बहिनीहरूले चाहिँ हामीले ट्यालेन्ट हन्ट, प्रतिभाको खोजी पनि हामी गर्न सक्छौँ र विभिन्न एज क्याटेगोरीका मान्छेहरू स्वास्थ्यको लागि दौडिन्छन्। र यो दौड भनेको यो ठुलो प्रतिस्पर्धा होइन, यो आफ्नो लागि आफैसँगको प्रतिस्पर्धा। अघि त्यसैले भन्नुभयो जस्तै यो चाहिँ मैले यो आज पहिलो पटकमा मेरो टाइमिङ यति भयो र सेकेन्ड टाइममा अब त्यो टाइमिङलाई म घटाउँछु भन्ने एउटा लक्ष्यका साथ हामी दौडिरहेका छौँ। र मूलभूत कुरा भनेको अब आउने हाम्रो फागुन 2 गते 20औं संस्करणको पोखरा अन्तर्राष्ट्रिय म्याराथन, त्यसलाई हामी सबै दौडाउनुको अर्थ के भने त्यो त्यहाँ चाहिँ सहभागिता बढाउने एउटा हाम्रो लक्ष्य छ। यसपटक हामीले पोखरा म्याराथनमा यो अर्ली रेजिस्ट्रेसन के भएछ भने अहिले 14वटा राष्ट्रको साथीहरूले दर्ता गरिसकेको छ। तपाईँहरूलाई जानकारी दिउँ, 57 जनाभन्दा बढी राष्ट्रिय र अन्तर्राष्ट्रिय म्याराथन धावकहरूले दर्ता गरिसकेको रिपोर्ट छ हिजोसम्मको। त्यस्तै हाफ म्याराथनमा एराउन्ड 80 जना जति दर्ता भइसकेको छ र सबै क्याटेगोरीमा अर्ली रेजिस्ट्रेसन गर्ने कार्यक्रम भएको छ। यो माघको 24 गते हाम्रो अन्तिम दर्ता मिति छ, अझ एक महिनाभन्दा बढी नै छ। त्यसो भएर सबै भाइ बहिनीहरूले पनि टाइममै रजिस्ट्रेसन गरेर ढुक्क हुनुहोस्, त्यो म शुभकामना दिन चाहन्छु। यसपटक हामीले दुई चारवटा दौड प्रतियोगिता थपेका छौँ। त्यो के भने पोखरा म्याराथनमा जहिले पनि आएर केन्याका धावकहरूले जितेर जाने, विदेशी धावकहरूले जितेर जाने र राष्ट्रिय धावकहरू, विभागीय धावकहरू जो छ उनीहरू चाहिँ मन अलिक मर्ने होइन, हामी फर्स्ट हुन पाउँदैन किन दौडौँ भन्ने अधिकांश मान्छेहरूको चाहना त्यस्तो कुरा आएको हुनाले हामीले यसपटक नेपाल क्याटेगोरी भनेर एमोङ नेपालिज, नेपालीहरू मध्येमा फर्स्ट, सेकेन्ड, थर्ड, पाँचौँसम्म आउनेहरूलाई पनि उचित पुरस्कारको व्यवस्था गरेका छौँ। त्यो एउटा थपेका छौँ, जसले हाम्रो अपेक्षा के छ भने अब नेपाली धावकहरू पनि त्यहाँ दौडिनेछन् र पुरस्कारको हकदार रहनेछ भन्ने हाम्रो चाहना हो। त्यसै गरी भेटरान खेलाडी जस्तो अमेरिकाबाट आउँछ, अब 45 वर्षभन्दा माथिका मान्छेहरू दौडिन्छन्, ती मान्छेहरू बिचरा ओपन क्याटेगोरीमा दौड्दाखेरि उहाँ त 60, 70, 100 नम्बरमा आउँछ। त्यो भएर हामीले के भन्यो भने हामीलाई फिडब्याक के आयो भने तपाईँहरू एज क्याटेगोरीमा दौडाउनु पर्यो भनेको यसपटक हामीले म्याराथनमा 45 प्लस 45 एबोभको साथीहरूको लागि पनि एउटा पुरस्कार र मेडलको व्यवस्था गरेको छ। त्यसले पनि हाम्रो यो इभेन्टमा धेरै मान्छेहरू सहभागिता हुने हामीले अपेक्षा गरेका छौँ। त्यस्तै 21 किलोमिटरमा 21मा पनि हामी 45 एबोभको एउटा दौड राखिदिएका छौँ र सबैभन्दा बढी हामीले 5 किलोमिटरमा इभेन्टहरू थपेका छौँ। 5 किलोमिटर के छ भने एउटा कर्पोरेट रन भनेर हामीले छुट्टै राखिदिएका छौँ, जहाँ कि अस्ति हामीले कर्पोरेट रन पनि गऱ्यौँ।
कार्तिक महिनामा जस्तो लाग्छ। त्यहाँ धेरैभन्दा धेरै ब्याङ्कर्सहरू, उद्योगपतिहरू, विभिन्न सङ्घ संस्थामा काम गरेका साथीहरू पनि त्यहाँ दौडिन्छन्। उहाँहरूलाई पनि हामीले पुरस्कार मेडल सहितको व्यवस्था गरेका छौँ। त्यसै गरी आमा समूहहरूको दौड थियो हाम्रो साउन महिनामा, हजारौँजना आमाहरू दौड्नु भएको छ। उहाँहरूको लागि पनि सम्बोधन गर्नुपर्छ भनेर यसपटक हामीले 70 वर्ष माथिबाट 44 वर्षसम्मको आमाहरूको खुल्ला दौड 5 किलोमिटर राखेछौँ र 45 वर्षभन्दा माथिका महिला आमाहरूको लागि पनि भेटरान दौड राखेछौँ। त्यसै गरी 70 वर्षभन्दा माथिका पुरुषबाट 49 वर्षसम्मको एउटा खुल्ला पुरुष दौड राखेका छौँ। त्यसै गरी 50 वर्षभन्दा माथिका भेटरान खेलाडीहरूको लागि पनि राखेका छौँ। यसको अर्थ हामी सबै कसरी हुन्छ, हामीले एउटा ड्राइभर्सहरूको सवारी चालकको दौड गरायौँ, त्यसै गरी पत्रकारहरूको दौड गरायौँ, आमा समूहको दौड गरायौँ र भेटरानहरूको दौड गरायौँ, कर्पोरेट रन गरायौँ। र प्रत्येक महिना एकुन्टा कार्यक्रम हामी गर्दै गइरहेका छौँ। यो सबैको उद्देश्य के हो भने आउँदो फागुन 2 मा बढीभन्दा बढी साथीहरूको सहभागिता बढाउने कार्यक्रम हो। यस कार्यक्रममा तपाईँहरू आउनुभयो, विशेष गरी म आजका प्रमुख अतिथि एसपी साहबलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागी जस्तो ओपन क्याटेगोरीमा आज कुनै पुरस्कार बिना पनि सेल्फ मोटिभेटेड भएर तपाईँहरू आउनुभएको छ। तपाईँको दौडले अरू भाइ बहिनीहरूलाई इन्सपायर्ड गर्नेछ, समुदायहरूलाई इन्सपायर्ड गर्नेछ भन्ने पूर्ण आशा गर्दै पुनः सबैलाई धन्यवाद दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्ते, जय भूतपूर्व खेलाडी मञ्च।
पुरस्कार वितरणमा प्रदान गरिदिनु हुनको लागि हाम्रा नेपाल भूतपूर्व खेलाडी मञ्चका अध्यक्ष आदरणीय व्यक्तित्व दिलबहादुर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजका प्रमुख अतिथि कालिका गणका गणपति प्रहरी उपरीक्षक आदरणीय व्यक्तित्व सूर्य तिमिल्सिनाज्यूलाई पनि म पुरस्कार प्रदान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी आजका हाम्रा विशेष अतिथि गोर्खा स्मारक ट्रस्टका महासचिव डाक्टर चन्द्रबहादुर गुरुङ, जुन हाम्रो अध्यक्ष चन्द्रबहादुर गुरुङज्यू जुन गएर हाम्रो यस खेलाडी मञ्चको आजीवन सदस्य पनि हुनुहुन्छ र यो मासिक दौडको लागि उहाँले नगद रु 15,000 पनि प्राप्त प्रदान गर्नुभएको छ। उहाँलाई हाम्रो खेल यस खेलाडी मञ्चको तर्फबाट धेरै धेरै हार्दिक धन्यवाद आभार व्यक्त गर्दै उहाँ पुरस्कार वितरणमा सरिक भइदिनुको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी हाम्रा जुन गएर म्याराथन दौडका रेस डाइरेक्टर आदरणीय व्यक्तित्व जुन धेरै ठाउँमा उहाँ व्यस्त हुनुहुन्छ, तापनि यो खेलप्रतिको जुन एउटा हाम्रो अभिभावक तेजबहादुर गुरुङज्यूलाई पनि म पुरस्कार वितरणमा सरिक भइदिनुको हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रा अभिभावक पनि हुनुहुन्छ जुन गएर खेलमा अत्यन्तै चासो राख्ने, 13 पटकसँग आफ्नो छोरीलाई यहाँ ल्याएर आएर विजय गराउन सफल हुने कमल जिटीज्यूलाई पनि पुरस्कार वितरणमा सहभागी भइदिनुको हार्दिक अनुरोध गर्दछु। यस्तै गरी राइट फर चिल्ड्रेनका बहिनी नितु तामाङज्यूलाई पनि म अनुरोध गर्दछु। यस्तै गरी हाम्रा जजेसहरू हुनुहुन्छ विश्व तण्डुकारज्यू, यस्तै इन्द्रा मल्लज्यूलाई पनि म पुरस्कार प्रदान गरिदिनुको लागि अगाडि आएर आउनको लागि म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी हाम्रा म्याराथन धावक सफल लामा जुन गएर रन्डर बोल्टको जजेसहरू विभिन्न पोइन्टहरूमा बस्नुहुने सम्पूर्ण जजेसहरू र यस्तै गरी गण्डकी बोर्डिङ स्कुलका शिक्षक मोती शर्माज्यूलाई पनि म पुरस्कार प्रदान गरिदिनुमा सरिक भइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यस आजको 5 किलोमिटर दौडतर्फ पाँचौँ स्थान सफल गर्न सफल भएकी छिन् बहिनी सोनिया केसी, जुन शुक्ला गण्डकी स्कुलमा पढ्नुभएको छ। उहाँले 21 मिनट 00 सेकेन्ड र 37 मिली सेकेन्डमा पार गर्न सफल हुनुभएको छ। उहाँलाई सबैले ताली बजाएर साथ दिन हौसला बढाइदिनुको लागि म हार्दिक अनुरोध गर्छु। यस्तै गरी चौथो स्थान हासिल गर्न सफल हुनुभएको छ रोशनी नेपाली। उहाँ पनि शुक्ला गण्डकी माध्यमिक विद्यालयमै पढ्नुहुनेछ।
उहाँलाई टिका, यस्तै गरी गएर मेडल, प्रमाणपत्र र हाम्रो जर्सी सहित दिएर उहाँलाई सम्मान गर्न पुरस्कार प्रदान गर्न गइरहेका छौँ। यस्तै गरी तृतीय हुन सफल भएकी छिन् बहिनी सोनिया नेपाली, उहाँ महेन्द्र सेकेन्डरी स्कुलमा पढ्ने हाम्रा बहिनी हुनुहुन्छ। र यस्तै गरी द्वितीय स्थान सफल हुन सफल भएको छ साध्वी शर्मा, गण्डकी बोर्डिङ स्कुलमा उहाँ अध्ययनरत बहिनीले द्वितीय स्थान हासिल गर्न सफल भएको छ। र यस्तै गरी प्रथम स्थान सफल गर्ने हाम्रा बहिनी एन्जेला जिटी, जुन गएर मेघराज बेसिक स्कुलमा पढ्ने बहिनीले प्रथम हुन सफल भएको छ। उसले 19 मिनट 57 सेकेन्ड 00 मिली सेकेन्डमा 5 किलोमिटरको दूरी पार गरी प्रथम स्थान हासिल गर्न सफल हुनुभएकोमा हाम्रा first, second, third, fourth, fifth सबै पुरस्कृत बहिनीहरूलाई हार्दिक बधाई छ र हाम्रा जति पनि सहभागीहरूलाई धेरै धेरै धन्यवाद छ। यस्तै गरी अब हामी छात्रातर्फको नतिजा प्रकाशन गर्न गइरहेका छौँ। दौडको पुरुषतर्फको अथवा छात्रातर्फको दौडको पाँचौँ हुन सफल भएको भाइ हुनुहुन्छ अमृत। आजको जुन 5 किलोमिटर दौडमा उहाँ सहभागी हुनुभएको छ, उहाँको एउटा मुटुको समस्या भइरहेका व्यक्ति पनि जुन गएर यो दौडमा भाग लिएर उहाँको एउटा उत्साह र उहाँलाई अझै थप उत्साह प्रदानको लागि हामी ताली बजाएर उहाँलाई सम्मान गर्न गइरहेका छौँ। अबिरले हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ। र हाम्रो 5 किलोमिटर बोइजतर्फको फोर्थ स्थान, पाँचौँ खै पाँचौँ स्थान हासिल गर्न सफल भएको छ अमर केसी Shishu Niketan secondary English boarding school. Arnab KC. र यस्तै गरी चौथो हुन सफल भएको छ अमृत कार्की, श्रीकृष्ण सेकेन्डरी स्कुलका विद्यार्थी भाइ हुनुहुन्छ। उहाँले 19 मिनट 25 सेकेन्डमा 5 किलोमिटरको दूरी पार गरी चौथो स्थान हासिल गर्न सफल भएको छ। यस्तै गरी तृतीय हुन सफल भएको छ भाइ दिनेश भण्डारी, बाराही सेकेन्डरी स्कुलका भाइ। उहाँले 19 मिनटमा 5 किलोमिटरको दूरी पार गर्न सफल हुनुभएको छ। उहाँलाई बधाई छ। यस्तै गरी द्वितीय हुन सफल भएको छ भाइ निर्दोष गुरुङ, अमरसिंह सेकेन्डरी स्कुलका भाइले 18 मिनट 50 सेकेन्डमा 5 किलोमिटरको दूरी पार गरी द्वितीय स्थान हासिल गर्न सफल भएको छ। उहाँलाई धेरै धेरै बधाई छ। र यस्तै गरी आजको च्याम्पियन हुन सफल भएको छ, प्रथम हुन सफल भएको छ भाइ प्रदीप वाग्ले, बालदेव सेकेन्डरी स्कुलका भाइले 18 मिनट 46 सेकेन्डमा 5 किलोमिटरको दूरी पार गरी प्रथम स्थान हासिल गर्न सफल भएको छ। उहाँलाई बधाई छ। र र हाम्रो 5 पटकसम्म लगातार 5 पटकसम्म मासिक दौडमा सहभागी हुने बोइजतर्फको नाम भन्न गइरहेको छु म। जर्सी नम्बर 12 का प्रतीक वाग्ले उहाँले पाँचौँ पटकसम्म दौड पुरा गरिसक्नु भएको छ। उहाँलाई हामीले सम्मान गर्न गइरहेका छौँ। आउँदै हुनुहुन्छ प्रतीक वाग्ले, बालोदय सेकेन्डरी स्कुल, बालोदय सेकेन्डरी स्कुलका भाइ प्रतीक वाग्ले। ए आफै हो, ए ल ल। यस्तै गरी जर्सी नम्बर 138 का भाइ आयन्सा मानन्धर, उनले पनि पाँचौँसम्म पुरा गरिसकेको भएको छ। त्यस्तै गरी कुशी ठाकुर पाँचौँ पटक कुशी ठाकुर। यस्तै गरी शिवानी कुमार ठाकुर, शिवानी कुमारी ठाकुर, दिदीबहिनी रहेछ, ल ठिक छ। यस्तै गरी रुबी हमाल जर्सी नम्बर 429 का नानु रुबी हमाल, उहाँले पनि पाँचौँ पटकसम्म पुरा पार गरिसक्नु भएको छ। यस्तै गरी लिनन परियार 495 जर्सी नम्बरका लिनल परियार, उसले पनि पाँचौँ पटक पार गरिसकेको छ। यस्तै गरी अर्को हुनुहुन्छ रोहन कार्की, उहाँले पनि पाँचौँ पटक पार गरिसक्नु भएको छ। र यसरी लगातार पाँचौँसम्म पार गर्ने हाम्रा जति पनि नानी बाबुहरूलाई हामीले यो पटक सम्मान गरिसकेका छौँ भने त्यस्तै गरी 10 पटकसम्म पार्टिसिपेट हुने हाम्रा 5 किलो दसौँ पटक लगातार हाम्रो मन्थली दौडमा भाग लिन सफल भाइ जीवन पुन, Pokhara United Academy, jersey number 130 का। यस्तै गरी Johan Dura, Gorkha English boarding school, Gorkha boarding स्कुलका भाइ जोहन दसौँको छ। यस्तै गरी राजीव बास्तोला, हाम्रा तीनजना भाइहरू थिए, प्रदान गरिदिनु हुनको लागि हाम्रा अध्यक्षज्यूबाट प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ कालिका गणका गणपति प्रहरी उपरीक्षक सूर्य तिमिल्सिनाजना हुनुहुन्छ। उहाँलाई टोकन। र आजको यो महत्त्वपूर्ण।